Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायरसाइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन आफैले ल्याएका अध्यादेशका कारण नैतिक सङ्कटमा फसेको छ। संसद अधिवेशन सुरु हुने बित्तिकै फास्ट ट्र्याकमा अघि बढाउने भनिएका ती अध्यादेश सत्ता समर्थक दलकै असहमतिका कारण अड्किएका छन्। अब सरकार अध्यादेश अघि बढाउनका लागि विकल्पहरू खोजिरहेको छ। शङ्का छ कि सरकार साना केही दललाई फुटाएर भए पनि आफ्नो पक्षमा बहुमत साबित गर्ने प्रयासमा छ। अर्कोतर्फ विधेयक अधिवेशन भनिने संसदको चालु अधिवेशनले 2 दर्जनभन्दा बढी विधेयक टुङ्गो लगाउने दावी गरिए पनि त्यस अनुरूप काम भइरहेको छैन। सरकार गठनको 8 महिना बित्न लाग्दा नागरिकले गरेका अपेक्षा र प्राप्त उपलब्धि बीचको खाडल स्पष्ट देखिन्छ। सरकार आफूमाथि भइरहेको आलोचनालाई भ्रमको संज्ञा दिन्छ, तर नागरिकले महसुस गर्ने गरी ठोस काम गर्न नसकेको तथ्य लुकाउन खोज्छ। कमजोर कार्य सम्पादन, सुशासनमा असफलता, अर्थतन्त्र सुधारमा फितलो पहल र नियन्त्रणमुखी शैली जस्ता आरोपहरूले सरकार घेरिएको छ। फायरसाइडको आजको अङ्कमा हामी यिनै मुद्दाहरूमाथि बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमाले संसदीय दलका मुख्य सचेतक महेश बर्तौला। महेश बर्तौलाजी, स्वागत छ फायरसाइडमा।
हस्, यहाँलाई धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
म राम्रो छु हजुर।
संसदमा तपाईँको पहिलो यात्रा करिब करिब 2.5 वर्ष पुग्यो, करिब करिब पुग्यो।
हजुर, करिब करिब हाराहारी। अब
कस्तो हुने रहेछ बाहिरबाट संसद हेर्दाखेरि र भित्र? तपाईँ त यो करिब करिब 2.5 वर्षको अवधिमा पनि तपाईँको फड्को निकै तीव्र देखिन्छ। मुख्य सचेतकसम्मको यात्रा तपाईँले तय गरिसक्नु भएको छ। बाहिरबाट हेर्दाखेरिको संसद र भित्र आफैले अभ्यास गर्दाखेरिको संसद कति फरक, कति समान?
म विद्यार्थी राजनीतिबाट आएको मान्छे। हिजो हामी प्रश्न गर्ने ठाउँमा थियौँ। प्रश्न गर्ने ठाउँमा बसेर जे कुरा गरिन्थ्यो त्यही कुरा सम्बोधन गर्ने ठाउँमा रहँदाखेरि स्वाभाविक रूपमा त्यसको केही अन्तर जस्तो देखिँदो रहेछ। संसदमा बाहिरबाट जे अनुभूति गरिन्थ्यो संसदमा पुगिसकेपछि त्यसले हरेक मान्छेलाई एउटा त्यो असाधारण एउटा जिम्मेवारी बोध जस्तो, गहकिलो भारी बोकेर आएको छु भन्ने जस्तो, हरेक ठाउँबाट मेरो बारेमा अडिट भइरहेको छ, त्यस हिसाबको फिलिङ्स चाहिँ त्यो संसदको सदस्य भएर संसदभित्र प्रवेश गर्दा त्यस्तो अनुभूतिहरू हर हमेसा त्यहाँ भइरहन्छ। त्यो मलाई मात्र होइन, हर मान्छेहरूलाई त्यो हुन्छ। र बाहिरबाट हेर्दाखेरि जो अनौपचारिक जस्तो लाग्ने, अनौपचारिक ढङ्गका बहसहरू भइरहेका छन् जस्तो देखिने, तर विशुद्ध त्योभन्दा फरक संसदको मामिला, संसदीय काम कारबाही हुँदो रहेछ। र टोटल हरेक कुरा सभामुखज्यू संसदको बैठकमा छिरेपछि अन्त्य नभइन्जेलसम्म हरेक कुराहरू प्रक्रिया र औपचारिकतामा सीमित भएको त्यो संस्थाका रूपमा, त्यसको सदस्यका रूपमा, त्यस हिसाबले यो बिचको अनुभूतिहरू त्यस प्रकारको रहेको छ।
त्यो असाधारण जिम्मेवारी भन्नुभयो नि, त्यो असाधारण जिम्मेवारी पुरा गर्नको लागि वर्तमान संसद र यसभित्रका सांसदहरू, राजनैतिक दल, संसदीय दलहरू काबिल छन्?
संसद विधायकी काम गर्ने एउटा सर्वोच्च निकाय हो। संसदको केही महत्त्वपूर्ण 4-5वटा महत्त्वपूर्ण कामहरू हुन्छन्। सबैभन्दा पहिलो काम, महत्त्वपूर्ण काम भनेको कानुन निर्माणको काम हो, सरकार निर्माणको कुरा हो, बजेट निर्माणको कुरा हो। आफ्ना निर्वाचन क्षेत्रसँग जोडिएका वा जनसरकारका विषयहरूलाई संसद मार्फत सरकारको ध्यानाकर्षण गराउने र सरकारलाई संसद मार्फत जनताप्रति उत्तरदायी बनाउनका लागि लगातार लगातार संसद मार्फत निगरानीको काम गरिरहने, यो संसदको आधारभूत 5वटा कामहरू हुन्। अरू हामी कतिपय सन्धि सम्झौताको अनुमोदन गर्छौँ, महाभियोगको प्रक्रिया होला, त्यो अरू पाटोहरू छँदैछन्। मेजर यो 5वटा कामभित्र बसेर हामीले संसदको भूमिका, यसको प्रभावकारिता र सांसदले आफ्नो योग्यता प्रदर्शन गर्न सक्यो सकेन भन्ने ठाउँबाट हामीले हेर्नुपर्छ। यस हिसाबबाट हेर्दा जस्तो 4वटा अधिवेशनहरू हामीले बिचमा सम्पादन गरिसक्यौँ, हामी अहिले 5औँ अधिवेशनसम्म आएका छौँ। 4वटा अधिवेशन सम्पन्न गर्दै गर्दा यो जाडो अधिवेशनले दिएको परिणाम के हो, जस्तो कानुन निर्माणमा यसले कसरी काम गर्न सक्यो भन्दा हामीले 11वटा मात्रै काम गर्न कानुन बनाउन सक्यौँ। यो हिसाबले हेर्दाखेरि संसद हामीले परिणाममुखी बनाउन सक्ने ठाउँमा हामी पुगेनौँ। सरकारले दिएको बिजनेसहरूलाई समयमै राफसाफ गर्ने ठाउँबाट काम गर्न सकेनौँ। एउटा प्रश्न हामीमाथि लाग्ने स्थिति त्यहाँ बनेको छ। दोस्रो कुरा, एउटा महत्त्वपूर्ण कुरा के छ भने संसद मार्फत यति धेरै मान्य साथीहरूले, सांसदहरूले शून्य समयमा, आकस्मिक समयमा र विशेष समयमा जनताको र देशको राष्ट्रिय सरोकारका मुद्दा विषयहरू सरकारको कानमा संसद मार्फत पुर्याउने काम गरेका हुन्छन्। तर ती कामहरूका विषयमा, ती मुद्दाहरूका विषयमा, ती खबरदारीका बारेमा सरकारले समयमै रेस्पोन्स नगर्दा सांसदले बोल्छन् मात्रै, सुन्ने निकाय कोही पनि छैनन् भन्ने गरेको त्यो सांसदको बोलीको अवमूल्यन भएको महसुस पनि हुन्छ। त्यसले गर्दा त्यो पाटोमा पनि सरकार, विशेष गरी कार्यकारिणी अधिकार बोकेको सरकारले संसद सदस्यहरूले उठाएका विषयहरूलाई मूल्य दिनुपर्ने, रेस्पोन्स गर्नुपर्ने, सम्बोधनका लागि राज्यको मेकानिजमहरूलाई त्यस हिसाबले परिचालित गर्नुपर्ने यो आवश्यक, जरुर आवश्यक छ। केही ग्यापहरू यसमा देखिन्छ, यसलाई सरकारको तर्फबाट प्रभावकारी ढङ्गबाट काम गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको जनताका मुद्दाहरू सांसदले उठाउन सक्छन् कि सक्दैनन्, सकिरहेका छ कि छैनन् भन्ने छ।
सकेका छन् कि छैनन्?
यो मामिलामा सांसदहरू चुकेका छैनन्। सांसदले सामान्य भन्दा सामान्य जनताका विषय जो जनताको जीवनसँग जोडिएको छ, जनताको सरोकारसँग जोडिएको छ, नीतिहरूसँग जोडिएका छन्, कतिपय एउटा जीवन पद्धतिसँग जोडिएका विषयहरू हुन्छन्, यी विषयहरूलाई हरेक सांसदले, चाहे संसद सुन्ने समयमा होस्, विशेष समय होस् वा आकस्मिक समयमा, हरेक घटनाहरू तपाईँले हेर्नुभयो भने यति साना विषय पनि संसदमा सांसदले किन उठाएका होलान् भन्ने लाग्ने जसरी सांसदहरूले आफ्ना जनताका मुद्दाहरू चाहिँ उठाउने गरेको अवस्था पाइन्छ। त्यसकारण सांसदले जनताका मुद्दाहरू छोडेका चाहिँ छैनन्, जनसरकारका मुद्दाहरू उठाउनका लागि उहाँहरूले उठाइरहेका छन्। त्यति यस, तर शैली ढङ्गहरू पुगेको छ कि छैन भन्दा कतिपय पुगेका छैनन्।
त्यो सरकारले सुने पनि नसुने पनि
यसमा हामीले संसदमा त्यसको गरिमा, किनभने सांसदहरू भनेको एउटा जनप्रतिनिधिमूलक संस्थाको एउटा चाहिँ सार्वभौम नागरिकहरूको विवेकको मतबाट निर्वाचित भएको एउटा जनप्रतिनिधिमूलक सर्वोच्च संस्थाको सदस्य भएपछि कहिलेकाहीँ संसद सदस्यहरूले आफ्नो गरिमालाई बिर्सिन खोज्दाखेरि कता कता सांसदहरूले ठिक ढङ्गबाट आफ्नो पर्फर्मेन्स दिन सकिरहेका छैनन् भनेर समग्र सांसदहरूको मूल्याङ्कन हुने परिपाटी पनि त्यो हामी देख्छौँ। त्यसले गर्दा मुद्दा उठाउने कुराको हाम्रा शैलीका
कहिलेकाहीँ त्यसकारण संसदको मर्यादा माथि माथि पनि प्रश्न उठ्ने ठाउँ रहन्छ।
हो त्यसले गर्दा देखिन्छ किनभने सभामुखसँगको सांसदहरूले गर्ने व्यवहार के हुने भन्ने कुरा हाम्रा नियमावलीमा चाहिँ निर्दिष्ट गरेका छन्, ती हामी चुक्छौँ।
तपाईँ त यसबीचमा कहिले सत्ता पक्षको बेन्चमा रहनुभयो, कहिले विपक्षको बेन्चमा रहनुभयो।
हजुर,
8 महिना अगाडि तपाईँ सत्ता पक्षमा हुनुहुन्थ्यो, त्योभन्दा अगाडि विपक्षमा हुनुहुन्थ्यो, अहिले फेरि तपाईँ सत्ता पक्षमा हुनुहुन्छ। भनेको यो 2.5 वर्षमा आलो पालो आलो पालो भइराख्नु भएको छ। त्यस हिसाबले सत्ता पक्षको बेन्चमा रहँदाखेरि सजिलो कि विपक्षको बेन्चमा रहँदाखेरि सजिलो?
होइन, स्वाभाविक रूपमा सत्ता पक्षमा रहँदाखेरि हामी जवाबसहित तयारी भएर बस्नुपर्ने हुन्छ। कतिपय सरकारले गर्ने कुराहरू सरकारको माध्यमबाट, सरकारले आफ्नो हिसाबले सरकारी बिजनेसहरूमा सत्तापक्षको आफ्नो दायित्व जोडिएको हुन्छ। आम रूपमा अन्य जनसरकारका विषयहरूमा र सरकारका चाहिँ विभागीय मन्त्री वा समग्र सरकारको कामका बारेमा प्रश्न गर्ने कुरामा फेरि हामी स्वतन्त्र छौँ। सत्तापक्षले सामान्य एउटा संसदीय एउटा सत्तापक्षीय एउटा सीमा हुन्छ, त्यो सीमालाई त ख्याल गर्छौँ। तथापि पनि कतिपय कुराहरूमा हामीले चाहिँ सरकारलाई भन्नुपर्ने, खबरदारी गर्ने कुरा चाहिँ त्यस विषयमा चाहिँ सामान्यतया प्रतिपक्षमा हुँदा जति सहिलो हुन्छ, सत्तापक्षमा हुँदा त्यस हिसाबले, किनभने त्यो त जिम्मेवारी पनि सँगसँगै जिम्मेवारी बोधका साथ आफ्नो प्रस्तुति हुनुपर्ने हुन्छ, त्यो पुरा गर्ने ठाउँमा हुन्छ। जनताले प्रश्न गर्दाखेरि पनि तिम्रो नै सरकार छ, तिमी आफै यो किन बोल्दैछौ भन्ने हिसाबले सरकार र सांसदको त्यो भेद छुट्याएर जनताले प्रतिक्रिया दिँदैन।
त्यसकारण तपाईँहरू सांसदहरू, सत्ता पक्षका सांसदहरू कहिलेकाहीँ मन्त्रीले दिनुपर्ने जवाफ, रोस्टमबाट मन्त्रीले दिनुपर्ने जवाफ पनि तल बेन्चमै उठेर मन्त्री सोसरह जस्तो भएर उभिएर जवाब दिने काम पनि गर्नुहुन्छ।
हो हजुर, होइन, आफ्नो के हुन्छ भने आफ्नो सरकारले राम्रो काम गरिरहेको छ भन्ने विश्वास हामीलाई हुन्छ। त्यो संसद त्यो सबै कुरामा होइन, राम्रो गरिरहेको विषयहरूमा सरकारले राम्रो गरिरहेको छ भन्नु, त्यसको एडभोकेसी गर्नु, त्यसको पक्षपोषण गर्नु, त्यो सत्तापक्षीय धर्म हो, त्यो हामीले त्यो कर्तव्य पुरा गर्नुपर्छ।
त्यो हुन्छ, गर्दाखेरि पनि नगर्दाखेरि पनि।
अपोजिसनले त्यसलाई आँखामा पट्टी लगाएर केही पनि भएको छैन भन्ने ठाउँबाट देख्छ। त्यसले गर्दाखेरि
ए देख्छ, तपाईँले पनि त्यस्तै देख्नुभयो?
अपोजिसनमा सामान्यतया अपोजिसनमा
नै, मैले त क्याटेगोरिकली नै भनेको, तपाईँ विपक्षमा हुँदाखेरि तपाईँले बोल्दाखेरि चाहिँ सत्ता पक्षले राम्रै गर्दाखेरि वा नराम्रो गर्दाखेरि जेसुकै गर्दाखेरि पनि विपक्षको बेन्चबाट तपाईँले पट्टे लाएर बोल्नु हुँदो रहेछ, सत्ता पक्षमा रहँदाखेरि सत्ताको आँखाले मात्रै हेर्नु हुँदो रहेछ।
त्यो अब प्रतिपक्ष कस्तो छ भन्ने कुराबाट यसले निर्धारण गर्छ। काङ्ग्रेस वा एमाले प्रतिपक्षको प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा त्यो आसनमा हुँदै गर्दा तथ्य र प्रमाणका आधारबाट लामो समय आफू सरकारमा रहेर काम गरिरहेको त्यो अनुभवका आधारबाट पनि प्रतिपक्षले कुन कुरा कसरी कुन ढङ्गबाट व्यक्त गर्नुपर्छ, विषय उठाउनुपर्छ भन्ने ठाउँबाट उसले सोच्दछ। जस्तो उदाहरण दिउँ, जस्तो सरकारले केही समय अगाडि अघिल्लो चाहिँ यो अहिले सरकार बन्नुभन्दा अघिल्लो पटक प्रचण्ड नेतृत्वको सरकारले
उदाहरणको लागि जहाँ नेकपा एमाले पनि सत्ता साझेदार थियो
लगानी सहजीकरणसँग सम्बन्धित एउटा अध्यादेश जारी गर्यो। प्रचण्ड सरकारले जारी गर्यो लगानी सहजीकरणसँग सम्बन्धित 8-9 वटा कानुनहरूलाई परिवर्तन गरेर। त्यसको बारेमा काङ्ग्रेस अपोजिसनमा थियो, काङ्ग्रेसले त्यसलाई के गर्यो, स्वीकार गर्यो। भोट पक्षमा हाल्यो हालेन हालेन होला, तर उसले सारा जनतालाई दिग्भ्रमित पार्ने गरी संसदको बैठक अधिवेशन अन्त्य गरेर यसरी लगानी सहजीकरणसँग सम्बन्धित अध्यादेश ल्यायो भने उसले बोलेन। त्यही ठाउँमा एमाले भएको भए पनि एमाले बोल्दैन थियो। आज संविधानको दिएको क्षेत्राधिकारभित्र बसेर सरकारले कुनै राजनीतिक उद्देश्यबाट प्रेरित भएर होइन अहिलेका अध्यादेशहरू जे ल्यायो त्यो अध्यादेशका बारेमा मेजर अपोजिसनले झन्डै 51 जनाभन्दा बढी माओवादीका शीर्षस्थ नेताहरू स्वयं सबैले अध्यादेशका विपक्षमा अस्वीकारको प्रस्ताव संसदमा दर्ता गरेर सिङ्गो देशलाई यो अध्यादेशले देश नै डुबाउन लाग्यो, सखाप बनाउन लाग्यो। यस प्रकारको अतिरञ्जित काम गर्ने काम मेजर अपोजिसनबाट भयो। मेजर अपोजिसन भनेको यो वेटिङ गभर्मेन्ट हो। उसले यस प्रकारको कमजोर खालको व्यवहार सामान्यतया संसदीय प्रणालीमा, आजसम्मको परम्परामा र यो संसदीय लोकतन्त्रमा यस्तो अपेक्षा गरिँदैन जहाँ उहाँहरूले त्यो गर्नुभयो। त्यस कारणले गर्दा यस्तो भेद चाहिँ हुन्छ। कमजोर खालको प्रमुख प्रतिपक्षी वा विपक्षीहरू हुँदा हरेक विषयहरूमा द्वन्द्वको हिसाबले, अस्थिरताको हिसाबले हरेक राज्यका अङ्गहरू चाहिँ अस्तव्यस्त छन् भन्नका लागि देखाउने प्रयत्नका हिसाबले भूमिका,
नै, यस्तो पनि हो कि सायद सत्ता पक्षमा हुँदाखेरि चाहिँ प्रतिपक्षले आफ्ना विरुद्धमा उठाएका आवाजहरूलाई राजनीतिक स्वार्थ प्रेरित भनेर हेर्ने दृष्टिकोण पनि सत्ता पक्षका सांसदहरूमा हुन्छ। त्यो तपाईँमा पनि घरिघरि लागू हुन्छ। म सही गलत?
यो त त्यस्तो लाग्दैन मलाई, यहाँले भनेको जस्तो हो भन्ने लाग्दैन।
तपाईँले नेपाली कङ्ग्रेसले एकपटक संसद अवरोध गर्दाखेरि नेपाली कङ्ग्रेसलाई ब्लन्टली भन्नुभएको तपाईँहरूले राजनीतिक स्टन्टबाजी गर्दै हुनुहुन्छ।
हजुर
तपाईँको त एउटा स्टेटमेन्ट नै थियो नि, नेपाली कङ्ग्रेसले आत्महत्या गरे पनि यो संसदीय छानबिन समिति भन्ने कुरा बन्दैन भनेर।
ठिक छ, हो
पछि न नेपाली कङ्ग्रेसले आत्महत्या गर्यो, संसदीय छानबिन समिति बन्यो। तपाईँले त विशेष गरी त्यो राजनीतिक स्वार्थ भन्दा आज त्यही राजनीतिक स्वार्थ भनेर अर्को एउटा पार्टीलाई भन्दै हुनुहुन्छ।
हो, म त्यसमा ठिकै छ। होइन, म यसमा प्रश्न बनाउन चाहन्छु। त्यति बेला तत्कालीन नेपाली काङ्ग्रेसलाई हामीले भनेको कुरा के हो, म यो शब्द पनि तपाईँलाई प्रस्ट्याउन चाहन्छु। नेपाली काङ्ग्रेसले तत्कालीन गृहमन्त्रीमाथि उहाँले छानबिनको माग गर्नुभयो। सार्वजनिक ओहदामा बसेका मान्छेमाथि प्रश्न गर्न पाउँछ कि पाउँदैन? पाउँछ। राजीनामा पनि माग्न पाउनुपर्छ। उहाँले जवाफ दिन पाउनुपर्छ कि पर्दैन प्रश्न उठेपछि भने सम्बन्धित व्यक्तिले जवाफ दिने मौका चाहिँ निज व्यक्तिले पाउनुपर्छ। हाम्रो भनाइ त्यति मात्रै थियो। उहाँहरूले एकैपटक ओइली घेराउमा जानुभयो, आन्दोलन थाल्नुभयो, एक महिना लगातार आन्दोलन गर्नुभयो र हामीले भन्यौँ रवि लामिछानेजीले जब प्रश्न उठेको कुरा ठिक छ, उठाउन पनि पाउँछ ठिक छ, तर उहाँले रोस्टमबाट उभिएर बोल्ने, सफाइ दिने वा जवाफ दिने जबसम्म तपाईँले रोक्नुहुन्छ तबसम्म नेपाली काङ्ग्रेसले आत्महत्या गरे पनि यो चाहिँ विशेष छानबिन समिति, संसदीय छानबिन समिति बन्ने अवस्था बन्दैन भनेको कुरा यथार्थ हो। तर काङ्ग्रेसले तर पछि
तपाईँले त कहाँसम्म पुर्याउनु भयो भने गठबन्धन भत्काउनका लागि नेपाली कङ्ग्रेसले अघि सारेको चालबाजी मात्रै हो भन्नुभयो।
त्यो राजनीतिक रूपमा उहाँहरूका केही मतहरू थिए होलान्, त्यो अनुमान लगाउन सकिन्थ्यो। त्यो राजनीतिमा उहाँहरूले अब त्यसो गरेको कुरालाई अन्यथा लिन भएन, तर राजनीतिक ढङ्गबाट गरेका कुराहरूलाई
एक्ज्याक्टली, त्यसकारण मैले तपाईँलाई सोधेको सत्ता पक्षको बेन्चमा बस्दा बोल्ने कुरा र विपक्षमा बस्दा बोल्ने कुरा, विषय, सन्दर्भ, पात्र जेसुकै भए पनि बेन्चले तपाईँको बोलीमा फरक पार्ने भयो।
हजुर स्वाभाविक हो, त्यो भूमिकै कस्तो हुन्छ भने आसनले हाम्रा कतिपय कार्यभारहरू अदल बदल हुन्छ, त्यो कार्यभार बमोजिम हामी त्यसले चाहिँ काहीँ न काहीँ निर्देशित हुने हुँदाखेरि स्वाभाविक रूपमा अपोजिसन हुँदाखेरि प्रश्न गर्ने नै ठाउँमा हुन्छ, तर रोलिङमा हुँदाखेरि रोलिङ पार्टीको एउटा हिसाबले हुँदाखेरि ऊ एउटा चाहिँ जवाफ दिएरै भूमिका निर्वाह गर्ने ठाउँमा ऊ स्वाभाविक रूपमा हुन्छ। सरकारले गरेका राम्रा कामहरूको एडभोकेसी संसदमा कसले गर्छ भन्दा सत्तापक्षले गर्छ, त्यो दायित्व हामी निर्वाह गर्छौँ। कमजोरी भएको छ भने कमजोरी सुधार पनि सत्तापक्षले भन्छ, त्यो गर्छौँ। तर राम्रो पक्षको चाहिँ सम्मान र चाहिँ welcome अपोजिसनले प्राय गर्दैन, उसले खबरदारी मात्रै गर्छ। तर संसदीय काम प्रक्रिया, मैले भन्न खोजेको संसदीय काम प्रक्रियाहरूमा विधेयकहरूमा चाहिँ हामी स्वतन्त्र ढङ्गबाट हाम्रा चाहिँ सुझावहरू सरकारले ल्याएको विधेयक यहाँ बढी छ, यहाँ कम छ, यो थप्नुपर्छ, यो व्यवस्थित गर्नुपर्छ भनेर सत्तापक्षको अधिक बढीभन्दा बढी, जस्तो म मुख्य सचिवको जिम्मेवारीमा छु, मैले पनि विभिन्न सरी अध्यादेश भन्ने विधेयकहरूमा हामीले चाहिँ सुझावहरू राख्छौँ, संशोधन राख्छौँ।
त्यसो भए यसरी मैले बुझ्दाखेरि हुन्छ, मैले यसरी,
त्यस हिसाबले हामी फेरि स्वतन्त्र छौँ। संसदीय काम प्रक्रियाहरूमा काम गर्नका लागि, भूमिका निर्वाह गर्नका लागि चाहिँ फेरि सत्तापक्ष भनेर हात बाँधेर बस्ने स्थिति होइन, हुँदैन।
तर एउटा निष्कर्ष चाहिँ के निकाल्न सकियो अहिलेसम्मको संवादबाट भने तपाईँ सत्ता पक्षमा हुँदाखेरि वा विपक्षमा हुँदाखेरि सरकारले गरेका काम कारबाहीप्रति तपाईँले बोल्ने राख्ने टिप्पणीहरू यो चाहिँ गुण र दोषका आधारमा भन्दा पनि तपाईँ कुन बेन्चमा हुनुहुन्छ भन्ने कुराले फरक पार्यो।
गुण र दोषकै आधारमा हुनुपर्छ आम रूपमा, तर हामीले चाहिँ गुण र दोषकै आधारबाट हुनुपर्छ, गुण र दोषकै आधारमा यो कता कता त्यो कुरामा ग्याप छ।
हुनुपर्छ, हुनुपर्छ, तर भइराखेको छैन, हुँदैन। हालसालै संसदमा र बाहिर पनि प्रधानमन्त्रीज्यूको अभिव्यक्ति सुन्दाखेरि अस्ति भर्खरै वर्तमान सरकारले असाधारण परिणामहरू देखाइरहेको छ भनिरहँदाखेरि अब त्यसमा ताली बजाउनुहुन्छ कि होइन, यो अलि बढी भयो भन्नुहुन्छ साँच्चै विवेक लगाएर?
होइन नि, सरकारले छोटो समयमा जुन प्रयत्न गरेको छ यो प्रयत्नप्रति हामीले सम्मान व्यक्त गर्नुपर्छ।
होइन, प्रयत्न भने होइन, मैले परिणामको कुरा गरेँ।
होइन, परिणामतर्फ मुलुक अगाडि बढिरहेको छ। जस्तो यो सरकार किन बन्यो त, यहीँबाट जाउँ न। तपाईँ हेर्नुहोस्, काङ्ग्रेस र एमाले दुई ठुला दलहरू मिलेर सरकार बन्दै गर्दा पनि हामी परिणाम दिने पथमा मुलुक र सरकार पुगेको छ भन्ने ठाउँको आश्वस्त पार्न सक्दैन भने तपाईँ कल्पना गर्नुहोस्, काङ्ग्रेस र एमाले नमिलेको सरकार, काङ्ग्रेस र एमाले बाहिर रहेर कोही एउटा दल बनेर बनेको सरकार हुन्थ्यो भने के हुन्थ्यो होला, कल्पना गर्नुहोस् न ल। तपाईँ आज यहीँनिर तपाईँले भनेकै ठाउँबाट तपाईँको यदि प्रश्न हो, प्रतिप्रश्न हो, प्रधानमन्त्रीज्यूले बोलेको कुरामै हो भने काङ्ग्रेस र एमाले मिल्दा त असाधारण परिणाम दिन सकेन भने नमिलेको भए के हुन्थ्यो होला, कल्पना गर्नुहोस्। त्यसकारण म यिनीहरूबाट के हो, यो जटिल परिस्थितिबाट मुलुक अगाडि बढ्ने खतराहरू हुन्थ्यो।
के हुन्थ्यो, कस्तो कस्तो
यिनीहरूबाट भन्न चाहन्छु, हो म यहीँबाट भन्छु, यो सरकार त्यस कारण यो सरकार बनेको हो।
नै मलाई बताइदिनुहोस्, त्यो जटिल परिस्थिति भने के,
हो, तपाईँले जति बेला हामी यो सरकार बनाउन खोज्दै थियौँ त्यति बेला मुलुकको अर्थतन्त्रको अवस्था के थियो?
आज के छ,
स्वाभाविक रूपमा एउटा लयमा निराशाहरू चिर्दै आशामा रूपान्तरण होइन, ब्याग यही नै हो नि हजुर, यो हो नै हजुर।
के फरक? होइन, त्यो त व्याख्या भयो, निराशा, यो विशेषणमा नजानुहोस्, तथ्याङ्कमा बताउनुहोस्।
तथ्याङ्क तपाईँ यहीँ हेर्नुहोस् त ल, अहिले हामी सरकारबाट आए निर्माण भएर यहाँसम्म आइपुग्दाखेरि यो जति समय भएको छ, तपाईँले यो समयलाई हेर्नुहुन्छ भने अहिले एक प्रकारले व्यावसायिक विचलनको जे परिस्थितिबाट एउटा सुधारको उन्मुखबाट अगाडि बढेको छ।
कसरी
माघसम्मको अहिलेको 3 वर्ष, अघिल्लो 3 वर्षभन्दा अहिले यही बिचको तपाईँ हेर्नुहुन्छ माघ मसान्तसम्मको तपाईँले झन्डै आयात र निर्यातको आयात 10% वृद्धि भएको छ, झन्डै निर्यात 46% वृद्धि भएको छ। व्यापार घाटाको एक प्रकारले भन्यो भने त्यो काहीँ न काहीँ हो ठुलो त्यसको ग्याप छ, तथापि पनि अर्थतन्त्रमा एउटा सुधारको राजस्व परिचालनमा 12% वृद्धि अहिले भएको छ। विगतको तथ्याङ्कसँग तपाईँ अहिले तुलना गरेर हेर्ने भने त्यो पाउनुहुन्छ। लगानीको वातावरण बढेको छ, ब्याङ्कको ब्याजदर कर्जामा तपाईँको एक अङ्कमा झरेको छ, काहीँ न काहीँ सुधारको वातावरण बनेको छ।
तपाईँले भनिरहँदाखेरि मसँग तथ्याङ्कहरू, मैले हेरेको तथ्याङ्कहरूले के भन्छ भने सार्वजनिक ऋण 45% भन्दा बढी बढ्यो नेसनल जिडिपीको तुलनामा।
मूल ठिक छ,
एफएटिएफले हामीलाई फेरि ग्रे लिस्टमा राख्यो, त्यो अर्को एउटा विषय छ।
त्यो आजको कारण मात्रै होइन,
भ्रष्टाचारको इन्डिकेटर ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकालेको तथ्याङ्क तपाईँले देखिहाल्नुभयो।
त्यो यही वर्षको मात्रै हो।
आयात निर्यातको जुन तपाईँले तथ्य, यो 2 वर्ष 4 वर्ष जुन समयमा तपाईँ लगायत यी तीनवटा राजनैतिक दलहरूले आलो पालो सरकार चलाए, सबैको समग्र पर्फर्मेन्सको रिजल्ट हो त्यो।
ठिक छ, होइन, हिस्सा लिनु पर्न सक्छ, हिस्सा लिन पर्ने हुन सक्छ।
जुन आयात निर्यातको तथ्याङ्क तपाईँले देखाउनु भयो, निर्यात के भइराखेको छ भनेर हेर्दाखेरि बाहिरबाट ल्याउने र त्यही कुरालाई बाहिर पठाउने जुन सामानहरू तपाईँले हेर्नुभयो भने नेपालमा उत्पादनै नहुने सरसामग्रीहरूको निर्यात बढेको देखिन्छ।
हजुर
राजस्वको लक्ष्य तपाईँहरूले जे लिनुभएको छ त्यो कुनै महिना बढ्छ, कुनै महिना घट्छ, त्यो स्वाभाविक हो।
ठिक छ, ठीक छ।
बर्खान्तमा कति आउँछ त्यो हेरौँला। यो सबै हेर्दाखेरि सुशासनको त सात बुँदामा तपाईँहरूले लेख्नु भएको छ, सुशासनको महसुस कति भएको छ त्यसको इन्डिकेटर त फेरि जनतामा जानुपर्ने होला, तपाईँ त कार्यकर्तासम्म मात्रै पुग्नुहुन्छ। उत्साह कहाँ बढेको छ भन्दा कार्यकर्तामा उत्साह बढेको छ नेकपा एमाले र नेपाली कङ्ग्रेसका, होइन?
हेर्नुहोस्, यसमा दुईटा हजुर हजुर दुईटा ठाउँबाट हेरिदिनुपर्छ। पहिलो कुरा, यो सरकार बन्दै गर्दा हामी बजेट, बजेटका प्राथमिकताहरू, बजेटका नीति तथा कार्यक्रमहरू त्यो पारित भइसकेको परिस्थितिबाट हामी यो सरकार त्यो बाउन्ड्रीबाट हामी अगाडि बढिराखेका छौँ भन्ने यहाँहरूले ख्याल गरिदिनुपर्छ। यही भित्र बसेर हामीले काम गर्ने हो। हामीले सुन्नुहोस् है, ठिक छ, अहिलेको सरकारले गर्ने काम यहीँनिरबाट हो।
होइन, हामीले त्यो ख्याल गर्ने होइन। हामीलाई तपाईँहरूले सत्ता नटिकाएको, तपाईँहरूले सत्ता पक्ष विपक्ष बन्नको लागि राउन्ड चेयर म्युजिकल चेयर खेलेको, यसमा हामीलाई कुनै इन्ट्रेस्ट छैन। सत्ता टिकाउनु भएन तपाईँहरूले, हामीलाई त्यसमा इन्ट्रेस्ट हो, पब्लिकले इन्ट्रेस्ट त्यसमा दिने हो। कुन सरकारले बजेट ल्यायो, कुन सरकारले कुन अर्थमन्त्री थियो भन्ने कुरा भन्दा पनि तपाईँहरूले अर्थमन्त्री टेकाउनु भएन, प्रधानमन्त्री टेकाउनु भएन, त्यो कुर्सीलाई हानथाप गरी मात्रै राख्नुभयो। हामीलाई त्यसमा चासो हो।
यसमा यसो गरौँ न, संसदको आजको गणितले हामीलाई एउटा स्थिर सरकारको प्रत्याभूति गराएको छैन।
चलिराखेको थियो त सरकार, 2 महिनामा तपाईँहरूले भत्काउनु भयो, फेरि 10 महिनामा अर्को भत्काउने काम भयो, त्यो त तपाईँहरूले गर्नुभएको हो।
सुन्नुहोस् है, थियो त, सुन्नुहोस् न, त्यो सरकार तपाईँले हेर्नुहोस्, डाटाहरूमा हेर्नुहोस्, अघिल्लो 18-19 महिना पूर्व प्रधानमन्त्री प्रचण्डजीले नेतृत्व गर्दै गर्दा मुलुकको अर्थतन्त्रको परिस्थिति के थियो, व्यावसायिक वातावरण के थियो, लगानीको अवस्था के थियो, सुशासनको अवस्था के थियो, भ्रष्टाचारको अवस्था हेर्नुहोस् हो के छ र भन्ने एउटा प्रश्नमा सुशासन प्रवर्धन गर्नका लागि यो सरकारले दृढताका साथ काम गरेको छ।
अहिले के छ?
सुशासन तपाईँले सहकारीसँग सम्बन्धित विषय, सहकारी ठगीसँग जोडिएको प्रकरणहरूमा कोही कसैलाई पनि तेरो मेरो बाहिर आरोप अनेकौँ लगाइएको हुनसक्छ, कसैलाई पनि तेरो मेरो नभनिकन कानुनले खोजेका व्यक्तिहरूलाई कानुन बमोजिम कारवाहीको प्रक्रियाबाट सरकारले काहीँ कतै पनि पूर्वाग्रह प्रेरित नभइकन काम गरेको छ। सुशासन प्रवर्धन गर्नका लागि यो काम के उपयुक्त कुरा होइन र? राज्यका कुनै पनि अङ्ग तपाईँ विगत हेर्नुभयो भने राजस्व अनुसन्धानको कुरा होला, अनि सम्पत्ति शुद्धिकरणको कुरा होला, अरू कयौँ राज्यका चाहिँ संवैधानिक निकायहरूलाई प्रयोग गरेर सेटिङका भरबाट अनेकौँ खालका दुराशयुक्त कामहरू गर्ने राज्यका औपचारिक अङ्गहरूले ठिक ढङ्गबाट काम गर्न नसक्ने परिस्थिति थिए। आज स्वतन्त्र ढङ्गले राज्यका हरेक अङ्गले काम गर्न पाउने, राज्य मातहतका सबै संरचनाहरूले निर्भयका साथ काम गर्न पाउने परिस्थिति विकास भएको छ। यो सुशासनको लागि उपयुक्त काम होइन र? काहीँ कतै राजस्व परिचालन तपाईँको चाहिँ राजस्व प्रशासनमा सेटिङको भरमा, मिलीभगत भरमा विभिन्न भन्सार बिन्दुहरूमा मान्छेहरू कर्मचारीहरूको अनेकौँ खालको गर्ने यो अनेकौँ प्रयत्नहरू हामीले देख्यौँ। त्यसकारण औपचारिक च्यानलमा नभएको अर्थतन्त्रलाई आज त औपचारिक च्यानलबाट प्रवाह गर्ने गरी कामहरू भएका छन्। कयौँ लगानी मैत्री वातावरण बनाउनका लागि कानुनी प्रबन्ध सुधार गर्छौँ। सरकार बनाउने बेला हामीले 7 बुँदामा भनेका थियौँ, सुधारका केही कामहरू पनि हामीले गर्दै अगाडि बढिरहेका छौँ। यो सुशासनका लागि हो, नागरिक हितलाई केन्द्रमा राखेर गरिएका कुराहरू हुन्। हो, परिणाम क्रमशः देखिँदै जान्छ। आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम मार्फत हामी केही काङ्ग्रेस र एमाले के गर्छ भन्ने गरी हामीले केही स्वाभाविक रूपमा हामी केही कामहरू गर्न चाहन्छौँ, काम गर्छौँ, त्यो तयारी गर्दैछौँ, के गर्छौँ हामी तयारी गर्दैछौँ। तर आज अघिल्लो सरकारले बनाएको फ्रेमभित्र बसेका केही बसेर काम गर्नुपर्ने ठुलो एउटा विपद आइलाग्यो। झन्डै 61-71वटा भन्दा बढी पालिकाहरू ड्यामेज भएको अवस्था बने। त्यो पुनर्निर्माणको चरणमा सरकारले अहिले काम गरिरहेको छ। जस्तो बेल्ट एन्ड रोड इनिसिएटिभ फ्रेमवर्कमा एउटा हस्ताक्षरसहित चाइनासँगको व्यापार एक ढङ्गले नयाँ एउटा विकास भएको छ। हामीले त्यहाँको चाइनासँगको चाहिँ सम्बन्धलाई एउटा अझ व्यवस्थित ढङ्गले अगाडि बढाउने काम भएका छन्। लगानी मुलुकको एउटा आर्थिक समृद्धिसँग ती सम्बन्धहरूले ती सम्झौता मार्फत पनि काम गर्ने सरकारले प्रयत्नहरू गरिरहेका छन्। त्यसकारण अहिले पछिल्लो चरणमा हामीले छड जारी गरेका अध्यादेश पनि तपाईँले अहिले गरिरहेको प्रश्नको हल हो, उत्तर हो। खोइ त के गर्यो भन्दाखेरि हामीले केही लगानी सहजीकरणसँग सम्बन्धित केही विद्यमान कानुन प्रबन्धहरूमा काहीँ न काहीँ व्यवस्थित गर्नु पर्थ्यो। त्यस कारणले हामीले यो अध्यादेश मार्फत केही सुधार गर्न खोज्यौँ। अब झन्डै 12 लाखभन्दा बढी भूमिहीन किसानहरू छन्, सरी भूमिहीन सुकुम्बासीहरू छन्, भूमिहीन दलितहरू छन्, अव्यवस्थित बसोबासीहरू छन्। 48 पछि कयौँ आयोगहरू बनायो नि, हरेक राजनीतिक पार्टीको घोषणापत्रमा तिनको समस्या समाधान भन्यौँ, तर केही कानुनी प्रबन्धको जटिलताले गर्दा जतिसुकै आयोग बनाए पनि हामीले काम गर्न सक्ने स्थिति थिएन। त्यसकारण जब हामी समस्या समाधान गर्छौँ, आवासको हकको कुरा संविधानमा लेख्यौँ, नागरिकलाई चाहिँ जमिनको मालिक बनाउने कुरा भन्यौँ, तर आयोगहरू बनाउँछौँ, जागिर खाने मात्रै काम भयो, त्यसलाई व्यवस्थित गरौँ भनेर हामीले भूमिसँग सम्बन्धित अध्यादेश ल्यायौँ, काम गर्न खोज्यौँ। यसले सहजता ल्याउँथ्यो नि, यही कुरा होइन र हजुर।
ठिक छ, तपाईँले पोइन्टमा ल्याउनु भयो, यही पोइन्टमा ल्याउनु भयो। अब त्यो एउटा 6वटा अध्यादेश झन्डै झन्डै 2/3 बहुमतको सरकार छ। यही अध्यादेशले सरकारलाई नैतिक सङ्कटको स्थितिमा उभ्याइदिएको छ। संसदमा दोस्रो दिन भन्दै हुनुहुन्थ्यो तपाईँहरू, यो अध्यादेश फास्ट ट्र्याकमा अगाडि बढ्छ, तत्कालको तत्काल पारित हुन्छ। कति हप्ता भयो अध्यादेश सरकारले ल्याएको? एक महिना कटिसक्यो, बढी भयो
एक महिना भयो, एक महिना हुन लाग्यो भयो, आज 18 गते ठ्याक्कै एक महिना भयो।
एक महिना, अब एक महिना बाँकी छ। अब कसरी सुल्झिन्छ यो विषय?
यो सरकारको एउटा नियमित बिजनेसको रूपमा आएको विषय हो। अध्यादेश स्थायी कानुन होइन, अस्थायी कानुन हो। सरकारले संविधान बमोजिम जारी गर्ने एउटा कार्यकारी कानुनी आदेश हो। यो 2 महिनाभित्र संसदमा टेबल गरेको 2 महिनाभित्र यो अध्यादेश स्वीकृत गरेर प्रतिस्थापन विधेयकलाई पनि पारित गरिसक्नुपर्छ। दुवै हाउसबाट राष्ट्रपतिबाट प्रमाणीकरण गर्नुपर्ने 30 दिन हामीसँग बाँकी छ। सरकारले आगामी यो 30 दिनभित्र यी सबै काम सक्ने गरी संसदमा दुवै हाउसमा यो अध्यादेशहरूलाई निर्णयार्थ प्रस्तुत गर्ने गरी सरकारले अगाडि बढाउँछ। मेरो विचारमा 21-22 गतिको प्रतिनिधि सभाको बैठक वा राष्ट्रिय सभाको त्यस आसपासको बैठकमा हामीले यी अध्यादेशहरूलाई कार्यसूचीमा राखेर निर्णयार्थ प्रस्तुत गरेर त्यस बमोजिम प्रतिस्थापन विधेयकलाई पनि पारित गरेर जाने गरीको हामीले तयारी गरेका छौँ। यसमा केही प्रश्नहरू सिर्जना भएका छन्। विशेष गरी मेजर अपोजिसनले पनि यसमा निकै यसमा चाहिँ जनतालाई भ्रम सिर्जना गर्ने गरी कामहरू गर्नुभयो।
होइन, अपोजिसनमा नजाउँ।
यो एउटा पाटो भयो, ठिक छ, ओके, ठिक छ
सत्ता पक्षका सांसदहरूले, सत्तापक्षीय राजनैतिक दलहरूले नै ती अध्यादेशहरूमध्ये मूलतः भूमि सम्बन्धी अध्यादेशमा ठुलो अब्जेक्सन जनाइरहेका छन्, असहमति जनाइरहेका छन्। तपाईँले भूमिहीन सुकुम्बासीहरूको लागि, दलितहरूको लागि, जसले उनीहरूका लागि भूमि चाहिन्छ भनेर यो भूमि सम्बन्धी अध्यादेश ल्याइयो भनियो, त्यो अध्यादेशलाई के भनिरहेका छन् सत्तापक्षीय राजनैतिक दलहरूले नै? भूमाफियाहरूको पक्षमा यो अध्यादेश ल्याइएको हो, नियत सरकारको ठिक छैन, क्लियरली भन्नुभएको छ।
हजुर। यो उहाँ हो हजुर, यो एकदमै यो प्रश्न हामीले गरिरहनु भएको सुनेका छौँ।
अब कसरी सहमतिमा लिनुहुन्छ
यो गलत प्रश्न हो। भूमिसँग सम्बन्धित अध्यादेश एकपटक होइन 6 पटक पढौँ। भूमाफियालाई फाइदा पुग्ने गरी कहाँ लेखिएको छ, कहाँ भन्छ, कुन दफाले भन्छ, कुन उपदफाले भन्छ? टुँडीखेल बेचेर खान खोज्यो, कार्यकर्तालाई बाँड्न खोज्यो, एउटा सरकारको तहको कोही मान्छेले बोले, कहाँ भन्छ यसले? यो चुरे दोहन गर्न खोज्छ, गर्छ भनेर भन्नुभएको छ, तराईलाई मरुभूमिकरण गर्छ भन्नुभएको छ।
भन्नुभएको छ।
त्यसकारण उहाँहरूले हो, विशेष गरी जसपा नेपालले हिजो अस्ति पनि मैले सुने, म यति चाहिँ कुरा भन्न चाहन्छु, उहाँहरू सत्तापक्षीय आसनमा हुनुहुन्छ। संसदीय लोकतन्त्रमा सत्तापक्षीय आसनमै रहेर सरकारको बिजनेसका कतिपय बिजनेससँग सम्बन्धित विषयहरूमा सामान्यतया सुझावहरू हुन सक्छन्, सुझावहरूलाई व्यवस्थित गर्ने ठाउँ छ, नभएको होइन। अध्यादेश आयो, जे आयो आयो, स्वीकृत गरिसकेपछि यसका आधारबाट प्रतिस्थापन विधेयक जहाँ हामी सांसदले पनि काम गर्न पाउँछौँ, प्रतिस्थापन विधेयक उहाँहरू सत्तापक्षीमै हुनुहुन्छ, प्रतिस्थापन विधेयकमा केही कुराहरू व्यवस्थित गर्न पाउने संवैधानिक कानुनी त्यो प्रावधानहरू छँदैछन्। त्यस बमोजिम पनि कन्टेन्टमा के हो त प्रब्लम, कुन विषयले तराईलाई मरुभूमिकरण गर्छ, चुरे दोहन गर्छ, भूमाफियालाई फाइदा पुग्छ, कन्टेन्टमा छलफल गरौँ। 21 गतेभन्दा अगाडि त्यो छलफल गर्छौँ,
अध्यादेश ल्याएको एक महिनाको बीचमा जसपा नेपालका प्रतिनिधिहरूसँग वा नेताहरूसँग तपाईँहरूको छलफल भएको छैन
बिचमा छलफल भएको छ, छलफल बमोजिम अगाडि विभिन्न भेटघाट पनि नभएको होइन, भएको छ।
फोनमा, अनि कन्टेन्टमा अहिलेसम्म छलफल भएको छैन।
हामी यो उहाँहरूले
जुन सरकारले भन्थ्यो राष्ट्रिय सहमतिको सरकार भनेर परिकल्पना गर्ने सरकारले सत्ता समर्थक राजनैतिक दलसँग अध्यादेश ल्याइरहँदाखेरि यति महत्त्वपूर्ण विषयमा कन्टेन्टमा छलफल गरेन।
कन्टेन्टमा छलफल नभएको होइन, तर यसमा के हो भने उहाँहरूले
भएको भइदिएको भए यसरी अब्जेक्सन जनाएर हामी यो अध्यादेश फिर्ता लिएन यो सरकारले भनेदेखि सरकारलाई दिइराखेको समर्थन फिर्ता लिने सम्मको विषयमा हामी जान सक्छौँ, सरकारलाई दिएको समर्थनका विषयमा पुनर्विचार गर्न सक्छौँ भनेर यही कुर्सीमा बसेर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले बताएर जानुभयो।
सरकारले अध्यादेश जारी गर्दै गर्दा यो कुनै राजनीतिक उद्देश्यबाट प्रेरित थिएन, त्यसकारण सुन्नुहोस् है, थिएन, त्यसकारण जनता त्यो छैन।
राजनैतिक उद्देश्यका लागि होइन, भूमाफियाको उद्देश्यका लागि, उनीहरूको स्वार्थका लागि भन्ने त उहाँहरूको आरोप छ।
होइन, उहाँहरू त्यो चाहिँ यो कन्टेन्टमा नगइकन उहाँहरूले भन्दै हुनुहुन्छ, नबुझिकन भन्दै हुनुहुन्छ। यसमा म ठिकै छ, मैले यसमा मलाई टुङ्ग्याउन दिनुहोस्, मलाई यसलाई टुङ्ग्याउन दिनुहोस्,
उहाँहरूले कार्यदल बनाउनु भएको छ, उहाँ विज्ञहरूसँग छलफल चलाउनु भएको छ, कागजमा बसेर बुँदा बुँदामा छलफल गर्नु भएको छ, होइन र?
त्यसमा पनि आपत्ति भएन। ल, उहाँहरूले भनेको कुरा पनि हामीलाई कुनै प्रश्न छैन। एउटा राजनीतिक पार्टीले कोलिसन गभर्मेन्टमा आफ्नो मान्यता अनुसार, आफ्नो दृष्टिकोण अनुसार उहाँहरूले आफ्नो अभिव्यक्तिहरू, निर्णयहरू गर्नुहुन्छ, यसमा पनि कुनै प्रश्न छैन। तर यति कुरा के हो भने उहाँहरू सरकारमा सत्तापक्षी आसनमा हुनुहुन्थ्यो। सरकारले स्वाभाविक रूपमा यो सामान्य एउटा प्रक्रियाबाट आजसम्म सबै राजनीतिक पार्टीले आफ्नो घोषणापत्र मार्फत उल्लेख गर्दै गर्दै आएको, समाधानका लागि सरकारमा रहँदाखेरि पहल प्रयत्न पनि गरेको, आयोगहरू बनाएर पनि काम गरिरहेको। त्यसकारण केही गाँठोहरू, कानुनी गाँठाहरू भएका कारणले गर्दा निकुञ्जसँग सम्बन्धित ऐनमा केही परिमार्जन गरेर यसलाई व्यवस्थित गरौँ, वनसँग सम्बन्धित केही विषयहरूलाई परिमार्जन गरौँ, यो पाटोबाट मात्रै काम गरेको। र यो गर्दाखेरि त्यति ठुलो यति पर भित्तैमै पुगेर सरकारको गौँडै ढुङ्केर चाहिँ यस प्रकारको व्यवहार हुन्छ भन्ने हामीले यस्तो अनुमान पनि गरेका थिएनौँ।
अब जवाफमा के गर्नुहुन्छ? भत्काइदिनुहोस् त पार्टी?
हामी त्यो ठाउँबाट सोचेका छैनौँ, त्यो हामीले गर्ने कुरा पनि होइन। सरकारले कुनै दल भत्काउने बनाउने भन्ने कुरा होइन। र अब सिम्पल कुरा म तपाईँलाई भनौँ, अब अध्यादेशको बारेमा म यसैलाई टुङ्ग्याउँछु।
होइन, गर्छ। पहिला पनि गर्नुभयो तपाईँहरूले गर्नुभयो त पहिला।
अध्यादेशको बारेमा अब हामी सत्तापक्षी लिडरसिपसँग एकताली दलहरूसँग बस्छौँ। 21-22 त्यस आसपासको बैठकमा यी विषयहरूलाई हामी कार्यसूचीमा लिएर लैजान्छौँ, निर्णयार्थ पास गर्छौँ र एकपटक हामी दुईवटा कुरा भन्छौँ कि हाम्रा कुरा पनि राख्छौँ, उहाँहरूको कुरा पनि राख्छौँ। के उहाँहरूले हामीलाई कन्भिन्स गर्नुहुन्छ, के हामी उहाँलाई कन्भिन्स गर्छौँ,
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
राजनैतिक दल सम्बन्धी विधेयकको तयारी के हो, किन भइराखेको हो?
विषय भएन। यो नियमित प्रक्रिया कुरा हो। अहिले हामी राजनीतिक दलसँग सम्बन्धित विधेयक आज भर्खरै आइहाल्छ भन्नेमै छैनौँ। यो नियमित प्रक्रियाबाट, विशेष गरी
आवश्यक पर्यो भने ल्याउनुहुन्छ।
यो नियमित सामान्य कुरा हो। यो कतिपय प्रिभेलिङ लहरू, प्रचलित कानुनहरू समयअनुसार परिमार्जन पनि गर्नुपर्ने हुन्छ, संशोधन पनि गर्नुपर्ने हुन्छ, संविधान बमोजिम नयाँ विधेयकहरू ल्याउनु पनि पर्ने हुन्छ, कानुन बनाउनु पनि पर्ने हुन्छ। यो सरकारको डे टु डे बिजनेसभित्र कुरा हो।
ओके, ठिकै छ, तर त्यसमा अलि प्रश्न पारिदिनुहोस् न, दफा 33 सम्बन्धी तपाईँहरूको तयारी के हो?
यसमा
त्यसमा के चलाउन खोज्दै हुनुहुन्छ?
के चलाउने र के गर्ने भन्ने कुरा त्यो सरकारको आफ्नो क्षेत्राधिकारको विषय हो, उसले आवश्यक गृह कार्य गर्ला। तर यति चाहिँ कुरा के हो भने हामीले अलि अगाडि यो अध्यादेश आयो, राजनीतिक दलसँग सम्बन्धित अध्यादेश आएपछि दफा 33 बमोजिम त्यसको केही प्रावधान बमोजिम अध्यादेशले 40% भन्नेलाई 20मा झारेर विशेष गरी नेकपा एमाले फुटाउने उद्देश्यका साथ जारी गरिएको थियो।
हो,
त्यो काम सम्पादन भएपछि त्यो अध्यादेश फिर्ता लिने काम पनि भयो।
निष्क्रिय भयो।
त्यसपछि सर्वोच्चको केही पूर्ण इजलासको केही हामीसँग नजिरहरू पनि छ। अध्यादेश मार्फत कुनै दफा चलाएको अवस्था वा पछि त्यो निष्क्रिय भएको अवस्थामा त्यसलाई फेरि जागृत गर्न पर्ने विधेयक वा प्रतिस्थापन विधेयकहरू ल्याउन पर्ने भन्ने सर्वोच्चका हाम्रा फैसलाहरू पनि छन्। त्यस हिसाबले हेर्दा त्यो दफा 33लाई एक्टिभेट गर्ने गरी कानुनी प्रबन्धहरू व्यवस्थित गर्नुपर्ने देखिन्छ। त्यसले गर्दा त्यसो हुँदा सरकारले
त्यसमा विद्यमान जे लेखिएको छ र वा यसमा केही तलमाथि हुन्छ वा 40% तल झार्ने वा बढाउने केही हुन्छ?
अब हिजो त उहाँहरूले 20मै ल्याउनु भएको थियो, 20मै 20% गरेर एमाले फोरिदिनु भएको थियो। त्यो पार्टी त जिउँदैछ, अहिले हिँडिरहेका पनि छन्। हामी अहिले त्यही मनसायबाट प्रेरित चाहिँ छैनौँ। केही कानुनी प्रबन्धहरू हिजो विगतमा पनि चर्चा भएअनुसार, बहस भएअनुसार केही तलमाथि गर्ने, केही व्यवस्थित गर्ने, अझ राम्रो गर्ने। लोकतन्त्रमा हामी चाहिँ के चाहन्छौँ र वर्तमान सरकार चाहिँ के सोचिरहेको छ भने दलहरू बलिया हुन्, दलहरू विभाजित नहुन्, दलहरूप्रति नागरिकको विश्वास भरोसा फराकिलो हौन्, यो ठाउँबाट सोचिरहेका छौँ।
त्यो कसरी हुन्छ? त्यो दफा 33 मा के चलाउँदाखेरि त्यो बलियो हुन्छ?
त्यसमा हामीले यही चलाउँदा बलियो हुन्छ भन्दा पनि हाम्रो मनसाय यस्तो छ। त्यसकारण कानुनी प्रबन्धहरूमा के राख्यो राखेन एउटा पाटो होला र हामी कुनै दल फुटोस् भन्ने मनसाय, कुनै दललाई विभाजित गरिदिउँ वा कुनैलाई मिलाइदिउँ यो मनसाय राखेर कानुनी प्रबन्धहरू चाहिँ अदलबदल गर्ने भन्ने त्यो मनसायबाट प्रेरित भएर काम गर्न खोजिरहेका छैनौँ।
अध्यादेशै फिर्ता लिनुपर्ने स्थितिमा त सरकार नजाला, 5वटा अघि बढाऊ अर्कोलाई चाहिँ फिर्ता लिऊ भनेर जसरी उहाँहरूले भनिराख्नु भएको छ, लोसपाले पनि त्यो मनस्थितिमा त तपाईँहरू हुनुहुन्न।
हामी एकपटक
जसरी पनि पेलेरै जाने, सकिन्छ भने फुटाइदिने अनि राज गर्ने, त्यो त मनस्थिति हो नि सरकारको
हेर्नुहोस् है, यो सरकार कति समय, यो अहिलेको संसदको कार्यकाल भनेको अब 2.5 वर्ष हो।
हो। त्यति त जसरी पनि टेकाउनुहुन्छ।
त्यसकारण सुन्नुहोस्, यो 2.5 वर्ष किन कानुनी प्रबन्धहरू आज बनाए कानुनी प्रबन्धहरू भोलि आउने सरकारले अरू पनि ढङ्गले हेर्न सक्छ, सार्वभौम संसदमा ती विषयहरू आउँछन्। त्यसकारण सरकारले आफूले चाहेअनुसार फुटाइदिने जुटाइदिने भन्ने हुँदैन। सरकारले गर्न खोजेको काम संसदमा आउँछ, संसदले त्यसलाई हेर्छ, के कुरा ठिक, के कुरा बेठिक, के कुरा बढी, के कुरा कम, त्यो कुरा त संसदले काम गर्छ नि। त्यसकारण संसदप्रति भरोसा गरौँ, विश्वास गरौँ र अहिलेको सरकारले कसैलाई विभाजित गर्ने, म फेरि पनि भन्छु, त्यो लक्ष्य राखेर हामी काम गर्दैनौँ जसरी हिजो उहाँहरूले गर्नुभएको थियो।
त्यो एउटा सजिलो उपाय छ नि, 6वटा अध्यादेशमध्ये एउटा अध्यादेश फिर्ता लिएर 5वटा अघि बढाउने, यो सबैभन्दा उपयुक्त विकल्प होइन?
हामी एकपटक विशेष गरी जसपा नेपाल, लोसपा लगायत राजनीतिक पार्टीहरू वा सत्तासीन दलका घटकका दलहरूसँग हामी एकपटक बस्छौँ। कन्टेन्टमा उहाँहरूको आपत्ति के के हो, त्यसकारण हामी हाम्रा कुराहरू सबै उहाँहरूसँग राख्छौँ। उहाँहरूलाई जे संशय भएको छ, भएका संशयहरूलाई समाधान गर्ने गरी, व्यवस्थापन गर्ने गरी, प्रतिस्थापन विधेयकमै काम गर्न सकिने त्यो ठाउँहरू पनि हामी दिन्छौँ। त्यसमा उहाँहरू कन्भिन्स हुनुहुन्छ भन्ने विश्वास छ। होइन, किनभने हामी त सत्तापक्षी दलहरूकै बिचमा भएपछि सानो वा ठुलो छोडिदियौँ, उहाँहरूले हामीलाई कन्भिन्स नै गराउनु भयो। कन्भिन्स नै गराउन सक्ने गरेको प्रस्ताव के रह्यो भने त्यही भित्र बसेर पनि हामी पनि कन्भिन्स हुने स्थिति रह्यो भने कन्भिन्स हुन तयार छौँ। त्यसकारण हाम्रो अहिलेको कुरा के हो भने जे छ त्यो कुरा चाहिँ रियलाइज गरिदिनुहोस्, जे हो त्योभन्दा बढी नबुझिदिनुहोस्। यति कुरा त उहाँहरूले पनि त रियलाइज गर्नु पर्यो। जति छ त्यतिमा त्यो सीमामा बसेर बुझ्नु पर्यो, भएको भन्दा बढी बुझेर अध्यादेशमै नभएका प्रावधानहरू चाहिँ छ भनेर यसै हिसाबले भ्रम छर्ने काम त गर्नु भएन नि। यो कुरा चाहिँ मिलेको छैन। र संसदीय लोकतन्त्रमा, संसदीय प्रणालीमा फेरि पनि भन्न चाहन्छु, अब एउटा दोडा कहिलेकाहीँ हेर्नुहोस् यो के देखायो भने एउटा दोडा सङ्ख्या पुग्दैन, सरकारलाई गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भन्ने बित्तिकै काहीँ न काहीँ खुट्टा अड्काउने त्यो प्रवृत्तिहरू यसो गौँडा ढुकिराख्ने अनि जहाँ भेटिन्छ त्यहाँ चाहिँ फेरि अड्काइदिइहाल्ने जे प्रवृत्ति नेपालको राजनीतिमा विकास हुन खोज्यो नि, यसले चाहिँ एउटा दोडा सदस्यको कार्ड चाहिँ जतिखेर पनि जहाँ पनि प्रयोग गर्न सकिने खतराहरू चाहिँ निर्माण भएको छ। यसलाई चाहिँ गम्भीर ढङ्गले समीक्षा गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ।
त्यो भनेको संसदमा अप्ठ्यारो पार्न सक्ने शक्तिहरूलाई निशस्त्रीकरण गर्ने प्रयासमा सरकार र सत्तासीन दलहरूले सोचिराख्छन्, बुझिराख्छन्, त्यो नीति अख्तियार गरिराख्छन्।
होइन हजुर, होइन हजुरले अहिले यो 2-2.5 वर्षको तपाईँको चाहिँ सरकारको निर्माणको चक्रमा तपाईँले हेर्नुभयो भने प्रदेशहरूको पनि सरकारको चक्र जो काङ्ग्रेस र एमाले दुवै मिल्दा त सामान्यतया अब अहिले एउटा परिस्थिति यो अध्यादेशमा निर्माण भयो, विशेष गरी राष्ट्रिय सभाको हकमा तल लोवर हाउसमा प्रब्लम होइन, कतिपय ठाउँमा चाहिँ एउटा दोडा व्यक्ति पनि निर्णायक कार्ड बनेर सौदाबाजीमा कहिले सरकार ढालिदिने र चाहिँ गिराउने र चाहिँ बनाउने कुराको जे निर्णायक बन्न खोज्यो हजुर, दुईवटा तिनवटा सांसदको सङ्ख्या नै, यो कुरा चाहिँ यो के कारणले यस्तो भयो, यो एउटा गम्भीर समीक्षाको विषय चाहिँ हो।
त्यसकारण प्रधानमन्त्री रोस्टममा बोलिरहँदा, सांसदको प्रश्नको जवाब दिइरहँदाखेरि पनि जवाफै नदिने तहमा इरिटेट हुनुपर्ने कारण पनि त्यही नै हो।
कतिपय प्रश्न उत्तरभन्दा पनि पहिला प्रश्न चाहिँ के थियो भन्ने गम्भीर कुरा हो। संसदको एउटा नियमावली हुन्छ, एउटा विधि हुन्छ, त्यो विधिभन्दा बाहिर ठिक छ।
मैले यो प्रश्न तपाईँलाई सोध्नुको कारण पनि छ, किनभने तपाईँलाई सोद्धाखेरि प्रधानमन्त्रीले सम्भवतः जे जवाब दिनुहुन्छ भाषा मात्रै फरक हुन्छ, जवाब चाहिँ उही आउँछ भनेर मैले सोधेको। If I'm not wrong.
सुन्नुहोस्, त्यो प्रश्न वास्तवमा उपयुक्त थिएन। एउटा सम्माननीय प्रधानमन्त्रीलाई एउटा सांसदको मर्यादाबाट सोधिने प्रश्न उपयुक्त थिएन, जसका बारेमा उहाँले जवाफ दिने स्थिति रहेन। त्यसकारण वातावरण नै बिगारिदिने काम, उहाँले जवाफ लेखेर ल्याउनु भएको थियो, जवाफ दिन तयार हुनुहुन्थ्यो, तर सम्बोधन प्रश्न लिखित पहिल्यै पठाइएको हुन्थ्यो, तथापि पनि प्रश्न पहिला लिखित नै पठाइएको हुन्छ।
हो,
हाम्रो
त्यसको जवाब पनि लिखित रूपमा प्रधानमन्त्रीले तयार पारेर ल्याउनु भएको थियो।
लिखित अलिखित लिखित अलिखित सामान्यज्यूसँग उत्तर रेडी थियो। तर मान्य सदस्यले जसरी जुन शैलीका साथ प्रस्तुति राख्नुभयो र पूर्व तयारी पनि के थियो भने उहाँले महत्त्वपूर्ण एउटा दुईवटा प्रश्नहरू राख्ने, किनभने सामान्यतया हाम्रो नियमको त्यो नियमावलीको व्यवस्था र कार्यव्यवस्थाको निर्णयले पनि एउटा सांसदले प्रधानमन्त्रीलाई एकपटक एउटा प्रश्न राख्ने त्यो व्यवस्था हो। तर उहाँले एकैपटक 8वटा कति हिस्सा विदेशमा मान्छे पठाउँदा कति लाभ लिनुभयो जस्ता प्रश्नहरू सामान्य प्रधानमन्त्रीलाई एउटा सांसदले
प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमा सोधिएको प्रश्न थियो त्यो, तपाईँहरूले भन्ने अक्षर पनि तपाईँले हेर्नुभयो होला।
होइन, उहाँले
तपाईँले यसरी डिफेन्ड गरिरहँदाखेरि त्यो प्रश्न हामीले दोहोऱ्याइ तेह्राइ हेऱ्यौँ, लिखित रूपमा पनि हेऱ्यौँ, भिडियो पनि हेऱ्यौँ।
यसलाई मैले डिफेन्ड गरेकै होइन, हजुर हजुर मैले डिफेन्ड गरेको होइन। तपाईँ यति कुरा गरौँ, सिङ्गो त्यति महत्त्वपूर्ण कार्यक्रम हो त्यो। संसदमा सांसदले प्रधानमन्त्रीलाई प्रश्न उत्तर गर्ने कार्यक्रम भनेको त्यस हिसाबले होइन।
कस हिसाबले हो?
यस्तो प्रश्नको अपेक्षा न त सांसदबाट गरिन्छ, न हिजो पनि त्यस्तो थियो थिएन। कम्ती राष्ट्रिय नीतिका बारेमा, सरकारले गर्ने समग्र कामका बारेमा, डे टु डे कयौँ इस्युहरूमा हुन सक्छन्, त्यसका बारेमा, सरकारको तयारीको बारेमा, सरकारका कामका बारेमा, सामान्यतया हामीले संसदमा उठाइरहेका कयौँ मुद्दाहरू हुन्छन्, ती मुद्दाहरूमा सरकारले गरिरहेका रेस्पोन्सका बारेमा प्रश्नहरू हुन सक्छन्। तर उहाँले त हिस्साको कुरा गर्नु,
तपाईँलाई विपक्षमा हुँदाखेरि पनि यस्तै लाग्थ्यो कि अहिले मात्रै यस्तो लागेको हो?
हामी विपक्षमा हुँदा पनि प्रधानमन्त्रीलाई प्रश्न त सोध्यौँ नि होइन र। हामी प्रतिपक्षमा हुँदा एमालेका सांसदले माओवादी केन्द्रका चाहिँ तर्फबाट प्राइम मिनिस्टर हुनुहुन्थ्यो, के के प्रश्न सोधेका रहेछन् भनेर हेर्दा सकिन्छ, रेकर्डमा छ नि।
रेकर्डमा छ।
त्यसले गर्दा यो मर्यादालाई चाहिँ हामीले हर हमेसा उहाँहरूका लागि मात्रै भनेको होइन, मान्य प्रभु शाहजीलाई मात्रै भनेको होइन, हर हमेसा हरेक मान्छेले ख्याल गरिनुपर्छ, हरेक सांसदले ख्याल गर्नुपर्छ।
म तपाईँका जवाफहरूबाट 20 वर्षपछि नेपाली राजनीति अनि नेपालको संसद कस्तो देखिएला भन्ने त्यो चित्र बनाउने प्रयत्न गरिराखेको छु मेरो मस्तिष्कमा।
हजुर हजुर हजुर
सायद यो कार्यक्रम हेरिराख्ने दर्शकले पनि आज युवा भएको जल्दो बल्दो सांसद राजनीतिज्ञ को अभिव्यक्तिबाट आफ्नो भविष्य मात्र होइन देशको भविष्यको चित्र कस्तो हुन्छ भन्ने अनुमान लगाइराख्नु भएको होला भन्ने म अनुमान गर्न सक्छु।
हो हो ठिक छ, हो
यही प्रवृत्तिबाट तपाईँले जुन जुन प्रवृत्तिहरूको कुरा गर्नुभयो, यो प्रवृत्तिबाट नेपालको अबको 20 वर्षको चित्र कस्तो देख्नुहुन्छ?
हजुर हजुर हजुर। म तपाईँलाई एकदम यो गम्भीर र महत्त्वपूर्ण प्रश्न हो र आजको हाम्रो केन्द्रीय चिन्ताको विषय पनि यहीँनिर हो। हामी जति पनि जे कामहरू जहाँ जो जसरी गरिरहेका छौँ, हामीले भोलिका लागि होइन आजका लागि गर्न खोज्यौँ। आजको पपुलारिटीका लागि हामीले मुद्दाहरू उठाउने, विषय राख्ने, त्यस हिसाबले पनि हाम्रा संस्थाहरूलाई प्रयोग परिचालित गर्न खोज्ने परिस्थिति विकास हुन खोजिँदैछ। म संसदको एउटा सदस्य भएको नाताले म भन्न चाहन्छु, संसद कसरी जानुपर्छ, चल्नुपर्छ त होला। हरेक मान्छेहरूका, हरेक दलहरूका, हरेक सांसदका आफ्ना आफ्ना यदि सार्वजनिक अडिट गर्ने हो भने उहाँहरूका व्यवहारहरू बेरुजमा पर्न सक्छन्, मात्रा घटी बढी होला तर सबैको पर्न सक्छन्। तर अहिले पछिल्लो चरणमा तपाईँले हेर्नुहुन्छ भने संसदको समग्र काम प्रक्रिया र गतिविधि हेर्दाखेरि हामी असाध्यै एउटा चिन्तित भएका छौँ। असाध्यै डरलाग्दो खालको परिस्थितिहरूतर्फ मुलुक जान खोजेको हो कि संसदलाई लैजान खोजेको हो कि भन्ने त्यो हाम्रो नियन्त्रणबाट पनि चाहिँ नियन्त्रणमा पनि नभएको जस्तो हो कि भन्ने अनुभूति हो।
कसको नियन्त्रणमा जाँदैछ?
जस्तो म भनौँ, संसदलाई तपाईँले पछिल्लो चरणमा विशेष गरी अहिलेको सरकार, अहिलेको संसद निर्वाचित भएपछि र पछिल्लो चरणमा यो मैले कुनै राजनीतिक पार्टीतर्फ इङ्गित गरेर भन्न खोजेको होइन, मूलधारका राजनीतिक नेतृत्वले केही पनि गरेन।
कुन मूलधार हो यो?
सुन्नुहोस् है, विशेष गरी ठिकै छ, ठुला भनौँ अहिलेका संसदमा देखेका ठुला राजनीतिक पार्टीहरू, ठुला राजनीतिक पार्टीहरू एमाले वा काङ्ग्रेस, यिनले केही पनि गरेन।
मूलधारको राजनैतिक दल भनेको
गर्न सकेन। यिनको गाली गलोज मात्रै गरेर, आलोचना मात्रै गरेर असाध्यै भ्रमपूर्ण ढङ्गबाट डिसइन्फर्मेसन, मिसइन्फर्मेसन र चाहिँ डिपफेक न्युजहरू सम्प्रेषणहरू मार्फत म होइन, हजुर
यसो गरौँ, त्यहाँसम्म पुगौँला, तर यहाँनिर म तपाईँ नेकपा एमाले, तपाईँले जुन सुरुमा मूलधार भन्नुभयो, त्यसपछि ठुला राजनैतिक दल भन्नुभयो, नेकपा एमाले को मुख्य सचेतक, संसदमा प्रधानमन्त्रीको उपस्थिति हुने कार्यक्रम थियो, उहाँ आउनु भएन।
हजुर हजुर संसदका आजका ठुलाका राजनीतिक, ठिक छ, ओके, ठिक छ, हो, हजुर,
तपाईँले बाहिर आएर भन्नुभयो प्रधानमन्त्री बिरामी हुनुहुन्छ, सन्चो छैन भनेर।
बिरामी नै हुनुहुँदैछ, हो,
हामीले पछि देख्यौँ प्रधानमन्त्रीज्यू त सामाजिक सञ्जालका केही इन्फ्लुएन्सरहरूसँग व्यस्त हुनुहुँदो रहेछ।
हजुर, व्यस्त होइन। केही साथीहरू पुग्नुभयो, निवासमा पुग्दाखेरि त्यहाँ फोटो तस्बिर खिच्ने काम भएको हो। उहाँको स्वास्थ्य, उहाँ आउन खोज्नुभएको अपोजिसनको लिडरले बोल्दा सामान्यतया हामी कहाँ हो
प्रमुख प्रतिपक्षी दलको नेताले संसदमा बोल्दाखेरि प्रधानमन्त्री उपस्थित हुने संसदको मर्यादा हो।
आउने, उहाँ विगतमा आउनु पनि भएको छ, विगतमा आउनु पनि भएको छ, नआउन खोज्नु भएको पनि होइन। त्यस दिन तपाईँले हेर्नुहुन्छ भने त्यो कुरा मैले माओवादीका साथीहरूलाई मैले सेयरिङ पनि गरेको थिएँ। सरकारका उप प्रधानमन्त्री दुवैजना आउनुभएको छ, सबै मन्त्रीहरू उपस्थित हुनुहुन्छ, केही भ्याली बाहिर भएका हकमा फरक भयो र उहाँ आउन खोज्दा खोज्दै पनि स्वास्थ्यले उहाँलाई सहयोग गरेन त्यस दिन। त्यस कारण नियतसँग जोडेर होइन।
यो इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको कुरा गरिरहँदाखेरि संसदका जिम्मेवार सांसदहरूबाट सबैभन्दा धेरै मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको काम भइराखेको छ।
फेरि मैले त्यहाँनिर होइन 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 होइन
यो त सिधासिधी
यो होइन, यो यसमा तपाईँले अहिले जे भन्नुभयो यसमा सत्य छ भन्ने मलाई लाग्दैन।
के नेपालका राजनैतिक दलहरू र नेताहरू मिसइन्फर्मेसन, डिसइन्फर्मेसनका सबैभन्दा ठुला संवाहक होइनन्?
होइन, मैले पार्लियामेन्टमा, आज पार्लियामेन्टमा मैले के भने पार्लियामेन्टमा होइन
सबैभन्दा ठुला संवाहक होइनन्? तपाईँहरूले त दस्तावेजमा लेख्नु भएको छ।
होइन
नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा तपाईँका अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा लिखित रूपमा भन्नुभएको छ कि प्रतिपक्षी दल भ्रम, मिथ्यापूर्ण सूचना प्रवाहमा सबैभन्दा धेरै नेतृत्व गरिरहेको छ।
हजुर हो, आज यो सत्य कुरा हो, होइन, यो सत्य कुरा हो।
जसरी तपाईँले जसमाथि इङ्गित गर्नुभयो उहाँहरूले पनि त्यही नै भनिराख्नु भएको छ तपाईँहरूमाथि।
हामी हाम्रो देखाइका भरमा मात्रै बोलिराखेका छैनौँ, यसका आधार प्रमाणहरू छन्। धेरै पर नजाउँ न, धेरै प्रमाण नजाउँ न।
उहाँहरूले पनि त्यही भन्नुहुन्छ, उहाँहरूले पनि त्यही भन्नुहुन्छ।
ल यी यसमा मैले कुनै उहाँहरूले किन भन्नुभयो भनेर प्रश्न गर्दिनँ। म एउटा यथार्थका आधारबाटै म भन्न चाहन्छु, उहाँहरूले अहिले संसदलाई, संसद मार्फत विशेष गरी मेजर अपोजिसन र केही अपोजिसन बेन्चमा रहेका साथीहरूले संसदलाई कालीमाटीको माछा बजार जस्तो एउटा बनाउन प्रयत्न गर्दै हुनुहुन्छ। उहाँहरूले सुन्नुहोस्
कालीमाटीको माछा बजार व्यवस्थित छ।
सुन्नुहोस्, उहाँहरूले त्यो खालको परिस्थिति निर्माण गर्न खोज्दै हुनुहुन्छ। संसदमा सम्मान्य सभामुखज्यूको तेजोवध गर्ने, सभामुखले भनेको नमान्ने र सभामुखको व्यवहारका बारेमा जथाभावी सार्वजनिक ढङ्गबाट हाउसमा पनि कुराकानी गर्ने, जो हाम्रा प्रचलित कानुन प्रबन्धहरूले त्यो दिएको छैन। सरकारले गर्दै नगरेका, जस्तो तपाईँलाई भनौँ, सरकारले अघिल्लो यही अध्यादेश जारी गर्दै गर्दा अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्यो सरकारले भनेर उहाँहरूले संसदमा भाषण गर्नुभयो। उपसभामुखलाई आजै महाअभियोग ल्याएर त्यो दर्ता गर्न के महाअभियोग लगाएर हटाउँदैछ भनेर उहाँहरूले संसदबाट बोल्नुभयो। यो कुरा सरकारले काहीँ गरेको थियो? संसद जस्तो एउटा गरिमामय संस्थामा एउटा जिम्मेवार सांसदहरूले नभएका कुरा आखिरमा सरकारले अध्यादेश ल्याउने हो भने अपोजिसनका कोही सांसदले कुरा उठायो उठाएन भन्ने आधारबाट तर्सिएर डराएर ल्याउँदैन नि। त्यसकारण सत्य कुराको एडभोकेसी नहुने र असत्य कुरालाई स्थापित गर्न खोज्ने प्रयत्नहरू अहिले पछिल्लो चरणमा भयो। र
पछिल्लो चरणमा होइन, निकै अगाडिदेखि 2075 सालको जेठ महिनामा राष्ट्रिय सभामा उभिएर तत्कालीन प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएछ भने कलङ्कीमा अब डेरा खोज्न थाले हुन्छ, यहाँबाट मोनोरेल चल्छ भनेर भन्नुभएको आजै बिहान मात्र भिडियोमा हेर्दै थिएँ।
त्यो त ठिकै हो नि हजुर, मुलुक त्यो ठाउँमा जाने कुरा स्वाभाविक हो, समय लाग्यो होला, फेरि पनि लाग्न सक्छ होला, दसौँ वर्ष फेरि पनि लाग्न सक्छ, तर मुलुक त्यहाँ पुग्न सक्छ, हुन सक्छ।
कहिले? त्यसकारण मैले तपाईँलाई सोधेको हो कि मिसइन्फर्मेसन डिसइन्फर्मेसनको संवाहक त सत्तापक्ष, विपक्ष, संसद बाहिर रहेका राजनीतिक दलहरू सबै रहेछन्।
मुलुक त्यो मिसइन्फर्मेसन हो र हामी त्यस सरकारले
सबभन्दा धेरै, सबभन्दा संवाहकको रूपमा चिनिने भनेको राजनीतिक दलहरू। त्यसकारण तपाईँहरूले सामाजिक सञ्जाल नियमन प्रयोग गर्ने सम्बन्धी यो विधेयक जे संसदमा विचाराधीन छ त्यो पनि ल्याउनु भयो।
नियन्त्रण गर्न चाहनुहुन्छ?
संविधानले पूर्ण वाक स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता संविधानले भन्छ। संविधानले दिएको अधिकार कुनै पनि कानुनले रोक्न सक्दैन। पहिलो कुरा आधारभूत सैद्धान्तिक कुरा, संवैधानिक कुरा म यति भन्दैछु, कानुन कुरा। दोस्रो कुरा, आजभन्दा 20 वर्ष अगाडि हामीसँग साइबरसँग सम्बन्धित क्राइमहरू थिएनन्। साइबरसँग सम्बन्धित कानुन प्रबन्धहरू मार्फत हामीले त्यहाँ व्यवस्थित गर्न खोज्यौँ। अपराधको चरणहरू बढ्यो। सामाजिक सञ्जाल आजभन्दा 10 वर्ष अगाडि हामी यो चर्चा गर्दैनथ्यौँ। सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरू विकास भयो, यसका माध्यमबाट अपराधहरू पनि बढ्यो, यसलाई व्यवस्थित पनि गर्नुपर्ने भयो, यसलाई सुरक्षित पनि गर्नुपर्ने भयो। त्यसले गर्दा यसलाई नियन्त्रण होइन, यसलाई नियमन गर्न जरुरी भयो। हिजो सुन्नुहोस्, नियमन, यस नियमनै गर्ने हो।
तर नियमन आवश्यक हो कि नियन्त्रण आवश्यक हो?
यो विधेयक नियमनका लागि हो, नियन्त्रणका लागि होइन। त्यस्ता कुनै प्रावधान छन् भने सरकारले हाउसमा ल्याएको विधेयक ठिक छ, हामी
एउटा मात्रै प्रावधानको कुरा गर्छु, एउटा मात्रै प्रावधानको कुरा गर्छु। आजभन्दा 20 वर्ष अगाडि सशस्त्र युद्ध चलिरहेको बेलामा वा त्योभन्दा अगाडि पनि 46 अगाडि मानिसहरूले पत्र पत्रिकामा आर्टिकल लेख रचना लेख्दाखेरि तपाईँले आफ्नो नाम बदलेर तपाईँको अनुहार नराखिकन बकाइदा तपाईँले लेख लेख्न पाउनुहुन्थ्यो, पाइन्थ्यो।
ठिक छ।
आज मैले मेरो नाम परिवर्तन गरेर सामाजिक सञ्जालमा लेख्न नपाउने भएँ, होइन?
तपाईँले के लेख्दै हुनुहुन्छ भन्ने हो। हिजो तपाईँले यो क्वेसन सुन्नुहोस् है, हिजो यो क्वेसन कहाँनिर गर्नुभयो भने हिजो व्यवस्था सुन्नुहोस् है, दलहरू प्रतिबन्ध
ए सत्तालाई विरोध गरेर आलोचना गरेर लेख्न मिलेन, पाइएन।
थिए, मुलुकमा लोकतन्त्र थिएन, नागरिकको अधिकारको कुनै विषय थिएन। त्यस्तो अवस्थामा नागरिकहरूले आफ्नो स्वयं सुरक्षाका लागि आफ्नो कयौँ नामहरूबाट, भूमिगत नामहरूबाट कयौँ नेताहरूको, केपी ओलीको पनि भूमिगत अर्को नाम थियो, अरू धेरै नेताहरूको दुनियाँका नामहरू अलग अलग नाम राखेर उहाँहरूले हिजो आन्दोलनको मोर्चामा नागरिकको अधिकार प्राप्तिको आन्दोलनको मोर्चाको नेतृत्व गर्दा पनि त्यो गर्ने परिस्थिति थियो। तर आज लोकतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रमा सुन्नुहोस् है, तपाईँले भनेकै जस्तो यहाँले जे संशय राख्नुभयो ठिकै छ नि त।
ए लोकतन्त्रमा चाहिँ नाम लुकाउन पाइयो,
संसदमा विधेयक आएको छ, के कुरा बढी हो, बढीको भएको के घटाउन पर्ने हो, कम छ के थप्न पर्ने हो, हामीलाई पनि काम गर्ने मौका त दिनुहोस् न। सरकारले ड्राफ्ट ल्याएको हो, सरकारले एउटा अस्थि पञ्जरको रूपमा विधेयक ल्यायो। अब आँखा कहाँ भर्ने, नाक कहाँ भर्ने, कपाल कहाँ दिने, कान कहाँ राख्ने त पार्लियामेन्टको काम होला नि, त्यो बाँकी छैन त।
त्यो बाँकी छ, त्यो ठाउँ छ, त्यो जस्ताको तस्तै पारित हुँदैन भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
गर्न चाहन्छु म, जस्ताको तस्तै पारित, राम्रा विषयको संरक्षण हुन्छ, सुधार्न पर्ने कुरालाई संसद मार्फत सुधार गरेर यो अगाडि बढिन्छ।
लु, के के सुधार्ने भन्नुहोस् न त नि।
अब संसदमा हामी कहाँ आउला नि? सामाजिक सञ्जाल, म यति भनौँ, सुन्नुहोस् है, एउटा संसदमा विचाराधीन
तपाईँ त जिम्मेवार सांसद हुनुहुन्छ, मुख्य सचेतक हुनुहुन्छ, विधेयकका बारेमा तपाईँले अध्ययन गरेर छरपष्ट पारिसक्नु भएको छ, बताइदिनुहोस् के के चाहिँ हटाउनै पर्नेछ त्यो भन्नु न त नि।
म यति चाहिँ के भन्छु भने यो सामाजिक सञ्जाल अहिले ल्याएको विधेयक यो सामाजिक सञ्जाललाई प्रतिबन्ध, वाक स्वतन्त्रतालाई नियन्त्रण वा प्रतिबन्ध यसका लागि ल्याइएको होइन। यसलाई आम रूपमा एक शब्दमा भन्दाखेरि यसको सुरक्षा, सुरक्षित प्रयोग परिचालन, यसको व्यवस्थित गर्ने कुरा त्यो उद्देश्यबाट र यसको नियमनका लागि मात्र ल्याइएको हो। त्यो चिजलाई केन्द्रमा राखेरै संविधानले दिएका प्रावधानहरूलाई जीवन्त तथा तुल्याउँदै हामीले स्टेक होल्डरहरूको सुझाव अनुसार बलियो गुणस्तरीय कानुन बनाउँछौँ, जुन कानुनले कसैले पनि मेरो वाक स्वतन्त्रता, मेरो प्रेस स्वतन्त्रता हनन हुने परिस्थिति विकास भयो भनेर नभन्ने अवस्था निर्माण गर्ने गरी हामी काम गर्छौँ।
हस्, करिब करिब अन्त्यमा छौँ, तर दुई चारवटा प्रश्नहरू छन्, त्यसको संक्षेपमा छोटा छोटा जवाफहरू दिने प्रयास गरिदिनु होला। बाँकी मैले 10 वर्ष पछाडि तपाईँसँग संवाद गर्दाखेरि पनि ओके महेश बर्तौलाजीले उति बेला यसो भन्नुभएको थियो, देश यहाँ पुग्यो, ठिक रहेछ भन्ने मैले त्यो चित्र निर्माण गर्न पाऊँ।
ठिक छ।
अहिले नेपालको आर्थिक समुन्नतिका लागि सबैभन्दा ठुलो सम्भावना के हो जहाँ हामीले इन्भेस्ट गर्नुपर्नेछ, लगानी गर्नुपर्नेछ?
पहिलो कुरा विश्वका जुनसुकै देशहरूसँग पहिला कुरा जे छ त्यही कुरालाई व्यवस्थित ढङ्गले परिचालन गरेर उपयोग गरेर धनी भएका छन्। हामीसँग भएको रिसोर्स भनेको हाम्रो प्राकृतिक स्रोत साधनहरू, यसमा 61 लाख हेक्टर हाम्रो जङ्गल छ, जहाँ भएका चाहिँ हामीले चाहिँ सम्पत्तिलाई, रिसोर्सलाई यो मुलुकको हितका लागि अधिकतम प्रयोग गर्न सक्छौँ। आज पनि हाम्रा जङ्गलमा भएका रुखहरू, काठहरू कुहिएर जाने, डढेलोले सखाप हुने, त्यसलाई परिचालन गर्ने व्यवस्थित योजनाका साथ काम गर्ने हो भने झन्डै 10 देखि 15 वर्ष 20 वर्ष एक क्युफिट पनि काठ मलेसियाबाट ल्याउनु पर्दैन, जहाँ हामी 20 अर्बको वार्षिक हामी ल्याइरहनुपर्छ। एउटा यो हाम्रो महत्त्वपूर्ण हो। र अर्को कुरा कृषि, पर्यटन, जलस्रोत, यी कुराहरू र हाम्रो प्राकृतिक स्रोत साधनको अधिकतम हाम्रा जडीबुटीहरू छन्, यी लगायतको पाटोको व्यवस्थित परिचालन नै हो। अतिरिक्त आजको दुनियाँमा समयमा हामीले आइटीबाट पनि देशको अर्थतन्त्रमा यसले नयाँ ढङ्गबाट काम गर्न सक्छौँ, अर्थतन्त्रको विकासमा यसले योगदान पुर्याउन सकिन्छ भन्ने कुरा आजका हाम्रा लेटेस्ट तथ्याङ्कहरूले पनि बताइरहेको छ, जहाँ राज्यको कुनै योजना बनाएको छैन। राज्यले योजना नबनाउँदा नबनाउँदै पनि जे हामीसँग भएका रिसोर्सहरू छन् स्वविवेकी हिसाबले परिचालन भएर पनि यस हिसाबले चाहिँ वैदेशिक मुद्रा आर्जनको एउटा स्रोत क्षेत्र IT बन्दो रहेछ, IT सेवा बेचेर त्यो पाउने रहेछ भने राज्यले यसमा पनि लगानी र कार्यक्रमिक योजनाका साथ काम गर्ने हो भने यो एउटा हाम्रो सम्भावनाको क्षेत्र हुन्छ भन्ने ठाउँबाट मैले भनेको।
रेमिटेन्सलाई आर्थिक समृद्धिको एउटा सूचक भनेर कतिन्जेल हामी बस्छौँ, कति वर्ष बस्छौँ होला? अब
स्वाभाविक हो, यो सधैँभरि यो हुन सक्दैन होला, तर दुनियाँका सबैजसो देशहरूमा पनि यस्तो हुन्छ। आजको ग्लोबल भिलेजमा हामीले अब रेमिट्यान्स पनि एउटा अर्थतन्त्रको एउटा क्षेत्र हो, तर यो निर्णायक र मुख्य बनिरहनु हुँदैन भन्ने कुरामा हामीले ख्याल गर्नुपर्छ। हाम्रा ह्युमन रिसोर्सहरूलाई नेपालकै समृद्धिमा, नेपालकै विकासमा परिचालन गर्ने गरी योजना बनाउनुपर्छ। यहीँ नै यस हुनुपर्छ।
हाम्रा योजनाहरू त्यतातिर ओरिएन्टेड छन्।
त्यस हिसाबले हामीले हाम्रा चाहिँ श्रम बजारमा आएका बेरोजगार युवाहरूलाई वैदेशिक मामिलामा जोडेर रेमिटेन्सको आधारबाट मुलुक चलाउने सोच बनाएर होइन, यही देशमा उनीहरूलाई कृषिमा होस्, अन्य अनौपचारिक औपचारिक अन्य धेरै क्षेत्रहरू छन्, त्यही क्षेत्रमै परिचालित गर्ने, लगाउने, क्रियाशील बनाउने, यस हिसाबले नीतिगत चाहिँ प्रावधानहरूको माध्यमबाट कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेर त्यस माध्यमबाट हामी जानुपर्छ। र नेपालमा लगानी गर्न सकिन्छ, लगानीको उपयुक्त वातावरण छ, उत्पादन गर्ने वातावरण छ र हाम्रो उत्पादनको सुनिश्चितता र त्यसको बजार छ भन्ने कुराको एसुरेन्स सरकारले दिनुपर्छ। त्यो सरकार भनेको तीन तहको सरकार हो। हामीले 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकार, सङ्घीय सरकार भन्यौँ। हामीले सङ्घीय सरकारतर्फ मात्रै केही गरेन केही गरेन भन्ने ठाउँबाट गयौँ। 753 सरकारहरूले जुन ढङ्गबाट जसरी चाहिँ कामहरू जुन रफ्तार र माइलेजका साथ गर्नुपर्छ त्यहाँनिर पनि हामीले समीक्षा गर्नुपर्ने अवस्था छ।
अन्तिममा पार्टीको आन्तरिक राजनीति एकातिर छ, तपाईँको आफ्नो व्यक्तिगत डेभलपमेन्ट, पोलिटिकल प्रोग्रेसन पनि आफ्नो ठाउँमा छ।
हजुर, हो,
पार्टीमा एउटा प्रश्न आइ नै राख्छ, केपी ओलीपछि अर्को नेतृत्व को?
हो,
विद्या भण्डारी वा शङ्कर पोखरेल वा विष्णु पौडेल वा ईश्वर पोखरेल वा अरू कोही नेता?
हजुर।
तपाईँ करिब करिब चान्चुन 25-27 वर्षमा पार्टीको संसदीय दलको मुख्य सचेतक हुनुभएको छ। त्यो सिनमा, त्यो यो नाम आउने ठाउँमा कति वर्षमा पुग्नुहुन्छ जस्तो लाग्छ?
म राजनीतिक आन्दोलनमा वा विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दा म सांसद कहिले हुन्छु, मुख्य सचेतक कहिले हुन्छु त्यो हिसाब थिएन। यो राजनीतिक आन्दोलनको क्रममा सांसद भइयो, मुख्य सचेतक यो जिम्मेवारी महत्त्वपूर्ण प्राप्त भइसक्यो। अब यो कुनै यो राजनीतिमा यो चाहिँ फित्ताले नापेको जस्तो हो, यो भित्र यति हुन्छ यो भन्ने यस्तो हुँदैन। तथापि हाम्रो पार्टीमा अहिले युवाहरूलाई उपयुक्त ढङ्गबाट भूमिका दिएर अगाडि बढाउन खोजिएको हामीले महसुस गरेका छौँ। त्यस हिसाबको तयारी हाम्रो पुगेको छ कि छैन भन्दा हामीले तयारी गर्नुपर्ने अवस्था छ, अझ मेहनत गर्नुपर्ने अवस्था छ। र राजनीतिक लिडरसिप, मूल लिडरसिपले, पार्टीभित्रको मूल लिडरसिपले, मूल नेतृत्वले, भनौँ मूल पदाधिकारी, अध्यक्ष नेतृत्वसहितको पदाधिकारी टिम जो हामीले सचिवालय भन्छौँ, हाम्रो पार्टीको शीर्षस्थ लिडरसिप अहिले पनि पार्टीको त्यो संरचनामा लिडरसिप पुगेको छ।
मूल नेतृत्व भनेको अध्यक्ष केपी ओली।
जस्तो योगेश भट्टराईहरू, पद्म अर्यालहरू, एउटा सामान्यतया भन्ने हो भने त्यो महत्त्वपूर्ण जिम्मेवारीमा उहाँहरू पुगिसक्नु भएको छ। त्यसले सम्भावनाहरू एमाले भित्र युवाहरूको लागि एकदमै राम्रो छ, सकारात्मक छ भन्ने चाहिँ देखिन्छ।
हस्, महेश बर्तौलाजी, तपाईँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।